हाय दोस्तों, आज पनि म गोरखापत्रमा प्रकाशित वस्तुगत क्वेश्चनहरू लिएर आएको छु, जुन तपाईहरूलाई लोकसेवा तयारीमा धेरै नै आवश्यक पर्छ। हरेक बुधबारको क्वेश्चनहरू तपाईहरू कण्ठ गर्नुहुन्छ भने 50% तयारी तपाईहरूको यसैबाट नै भइहाल्छ। त्यही भएर म पनि हरेक बुधबार वस्तुगत क्वेश्चनहरू लिएर आउने गर्दछु। प्लिज मेरो च्यानललाई लाइक एन्ड सब्सक्राइब गरिदिनु होला र म पनि अब मङ्सिर 15 गते बुधबारको वस्तुगत प्रश्नहरू भन्न गइरहेछु, जुन पहिलो नम्बरमा छ, संयुक्त राष्ट्र संघ महासभाले नेपाललाई कहिलेसम्म अल्पविकसितबाट मध्य स्तरको विकासशील देशमा स्तरोन्नति गर्न सम्बन्धी प्रस्ताव पारित गरेको छ त? यसको चाहिँ एन्सर रहेछ सन् 2026। यसको बारेमा पनि तल दिएको छ, जुन तपाईहरूलाई विषयगत क्वेश्चनहरू सल्भ गर्न धेरै नै सजिलो हुन्छ। अब त्यसको बारेमा दिएको छ, राष्ट्रिय सङ्घको कमिटी फर डेभलपमेन्ट पोलिसी CDP ले सन् 2026मा नेपाललाई विकासशील राष्ट्रमा स्तरोन्नतिका लागि गरेको सिफारिस महासभाले सन् 2021 नोभेम्बर 24मा अनुमोदन गरेको थियो। नेपालसँगै बङ्गलादेश र गणतन्त्र लाओसलाई पनि विकासशील राष्ट्रमा स्तरोन्नति गर्न प्रस्ताव अनुमोदन भएको हो। स्तरोन्नति सम्बन्धी प्रस्तावलाई 5 वर्षको तयारी अवधि दिएको छ। विकासशील देशमा स्तरोन्नति गर्न निर्णयसँगै मुलुकका लागि वैदेशिक व्यापारमा चुनौती। नेपालले अहिले अतिकम विकसित मुलुकको हैसियतमा धेरै मुलुकबाट व्यापारमा सहयोग लिँदै आएकोमा विकासशील भएपछि सुविधा कटौती हुने थपिने भएको छ। विकासशील मुलुक भएपछि दातृ निकाय र विदेशी मुलुकले दिँदै आएको सहुलियतपूर्ण कर्जा अनुदान घट्ने, अन्तर्राष्ट्रिय व्यापारमा पाएको सहुलियत र सुविधा पनि कटौती हुने गर्दछ। यी विविध सहुलियत सुविधा कटौती हुने भएकाले नेपालले अब थप तयारी गर्नुपर्ने आयात प्रतिस्थापन गरेर निर्यात बढाउने, निर्यातजन्य उद्योगका लागि औद्योगिक पूर्वाधार निर्माण गर्नुपर्ने रहेको छ। आन्तरिक स्रोत वृद्धि गर्नुपर्ने भएकाले राजस्व सङ्कलन स्रोत बढाउन जोड दिनुपर्नेछ। अब चाहिँ दोस्रो नम्बरमा छ, अष्टमीकी पर्व कुन जातिमा प्रचलनमा रहेको छ त? यसको चाहिँ एन्सर रहेको छ थारू। अब यसको बारेमा पनि तल दिएको छ, महिला व्रत बसेर पूजाआजा गरी 2 दिनसम्म अष्टमीकी पर्व मनाउने परम्परा थारू समुदायमा रहेको छ। पर्वको सुरुको दिन बिहानै गाउँका भलमन्सा वा बडघरको घरमा बहरी बैठक कोठाका भित्ता लिपपोत गरी चुनले रङ्गाएर भगवान श्रीकृष्ण र उनको जीवनमा आधारित चित्र कोर्न परम्परा रहेको छ। पर्वको दोस्रो दिन बिहानै भगवान श्रीकृष्णको पूजाआजा गरिने। पूजाआजा सकेपछि त्यहाँ चढाइएका पूजा सामग्री त्यही बिहान नदी खोलामा सेलाउने गरिन्छ। नदी खोलाबाट नुहाएर आएपछि घरमा फुलौरी, माछाको सुकुटी, खरिया लगायतका परिकार खाना खाने गरिन्छ। खानु अघि प्रत्येक परिकारबाट केही भाग निकालेर राखिन्छ, जसलाई फरहार भनिन्छ। सो परिकारलाई विवाहित छोरी चेलीलाई आग्रासन कोसेलीका रूपमा दिने चलन छ। अब चाहिँ तेस्रो नम्बरमा रहेछ, द्वितीय विश्वयुद्धमा ब्रिटिस इन्डियाको सहयोगका लागि पठाइएको नेपाली सैन्य टोलीको नेतृत्व कसले गरेको थियो त? यसको चाहिँ एन्सर रहेछ एकराज शमशेर र ब्रह्मा शमशेर। अब चाहिँ चौथो नम्बरमा रहेछ, नेपालमा कागज पत्रमा मिति उल्लेख गर्दा तिथि र बार लेख्ने चलन कहिलेसम्म कायम थियो? यसको चाहिँ एन्सर रहेछ विक्रम सम्वत 1961 माघसम्म। अब चाहिँ पाँचौँ नम्बरमा रहेछ, प्रतिनिधि सभा र प्रदेश सभा सदस्य निर्वाचनमा कस्तो निर्वाचन प्रणाली अपनाउने व्यवस्था छ त? पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणाली र समानुपातिक निर्वाचन प्रणाली। अब चाहिँ छैठौँ नम्बरमा छ, नेपालको प्रदेश सभा कति सदनात्मक हुने व्यवस्था छ त? यसको एन्सर चाहिँ रहेछ 1। अब सातौँ नम्बरमा छ, नेपाली भाषाका प्रथम कवि कसलाई मानिन्छ त? यसको एन्सर चाहिँ रहेछ सुबानन्द दासलाई। अब आठौँ नम्बरमा रहेछ, रसुवाको गोसाईकुण्ड गाउँपालिका 2 टिमुरेमा सुक्खा बन्दरगाहको शिलान्यास कहिले गरिएको हो त? यसको चाहिँ एन्सर रहेछ विक्रम सम्वत 2076 मङ्सिर 4 गते। यो बन्दरगाह निर्माण सम्बन्धमा नेपाल र चीनबीच 2076 वैशाख 29मा समझदारी पत्रमा हस्ताक्षर भएको थियो। अब चाहिँ 9 नम्बरमा छ, FTTH को पुरा रूप के हो त? यसको एन्सर चाहिँ रहेछ फाइबर टु the home. यसको बारेमा पनि तल दिएको छ, नेपाल टेलिकमले द्रुत गतिको इन्टरनेट सेवा FTTH को शुभ आरम्भ 2076 भदौ 23 गते रूपन्देही जिल्लाको गैढवा गाउँपालिका स्थित सूर्यपुरा बजारमा गरेको हो।
FTTH प्रविधि मार्फत परम्परागत तामाको तारको सट्टामा घरसम्म अप्टिकल फाइबर पुर्याई ट्रिपल प्ले अर्थात् भोइस, उच्च गतिको इन्टरनेट र भिडियो सेवा प्रदान गर्न सकिने जनाइएको छ। अब चाहिँ 10औं नम्बरमा रहेछ प्रसिद्ध गोकर्णेश्वर महादेव मन्दिर कहाँ रहेको छ त? यसको एन्सर रहेछ काठमाडौँमा, जुन चाहिँ पितृतीर्थका रूपमा समेत प्रख्यात गोकर्णेश्वर महादेव मन्दिर काठमाडौँदेखि करिब 10 किलोमिटर उत्तर पूर्व बागमती नदी किनारामा रहेको छ। अब चाहिँ 11 नम्बरमा रहेको छ कर्णाली प्रदेशलाई सहयोगापेक्षी सडक मानवमुक्त घोषणा कहिले गरिएको हो त? यसको चाहिँ एन्सर रहेको छ विक्रम सम्वत 2076 माघ 4 गते। सो प्रदेशलाई बेसहारा, असहाय, अशक्त, अभिभावकविहीन, सहयोगापेक्षी सडक मानवमुक्त प्रदेश घोषणा गरिएको छ। अब चाहिँ 12 नम्बरमा रहेछ चलचित्रका क्षेत्रमा नोबेल पुरस्कारका रूपमा मानिने प्रसिद्ध ओस्कर अवार्ड पहिलो पटक कहिले प्रदान गरिएको थियो त? यसको चाहिँ एन्सर रहेको छ सन् 1929मा। सन् 1929मा स्थापित यो पुरस्कार पहिलो पटक सन् 1929मा विङ्स चलचित्रलाई प्रदान गरिएको थियो। हालसम्म बेनहुर र टाइटानिक चलचित्रले सर्वाधिक 11/11 विधामा ओस्कर अवार्ड जित्न सफल भएका छन्। अब चाहिँ 13 नम्बरमा रहेको छ नेपालमा सर्वप्रथम कागजी मुद्रा कहिलेदेखि प्रचलनमा ल्याइएको छ? यसको एन्सर चाहिँ रहेको छ विक्रम सम्वत 2002 असोज 1 गतेदेखि। यसको बारेमा पनि तल दिएको छ। नेपालमा राणा प्रधानमन्त्री जुद्ध शमशेरले एक अध्यादेश जारी गरी विक्रम सम्वत 2002 असोज 1 देखि कागजी मुद्रा प्रचलनमा ल्याएका थिए। पहिलो पटक रुपैयाँ 100, रुपैयाँ 10 र रुपैयाँ 5 दरका कागजी नोट जारी गरिएको थियो। सदर मुल्की खानाबाट जारी गरिएको ती नोटमा दस्तखत गर्ने खजान्ची जनकराजा थिए। अब चाहिँ 14 नम्बरमा रहेछ आन्तरिक राजस्व विभागले केन्द्रीय बीजक प्रणालीको सुरुवात कहिलेदेखि गरेको हो त? यसको चाहिँ एन्सर रहेछ विक्रम सम्वत 2074 मङ्सिर 1 गतेदेखि। अब चाहिँ 15 नम्बरमा रहेको छ नेपाल तथा एसियाली अध्ययन केन्द्र सिनास कहाँ रहेको छ त? यसको एन्सर चाहिँ रहेको छ त्रिभुवन विश्वविद्यालय किर्तिपुर परिसरमा। यसको बारेमा पनि तल दिएको छ। यो संस्था भाषा विज्ञान, इतिहास, भूगोल, राजनीतिशास्त्र, समाज विज्ञान र धर्म संस्कृति अध्ययन अनुसन्धान गर्ने थालेको रूपमा स्थापना भएको छ। विक्रम सम्वत 2029 साउन 1 मा स्थापित इन्स्टिट्युट अफ नेपाल स्टडीलाई विक्रम सम्वत 2034 भादौमा तत्कालीन त्रिवी ऐन अनुसार नेपाल तथा एसियाली अध्ययन केन्द्र सिनासमा रूपान्तरण गरिएको हो। सिनासले प्रकाशन गर्ने जर्नल विश्वका 112 मुलुकका विश्वविद्यालयसम्म पुग्ने गरेकोमा हाल 58 विश्वविद्यालयमा मात्रै पुग्ने गरेको छ। त्रिभुवन विश्वविद्यालय अन्तर्गत सिनास सहित आर्थिक विकास तथा प्रशासन केन्द्र सेडा, व्यवहारिक विज्ञान तथा प्राविधिक अनुसन्धान केन्द्र सेरिड सञ्चालनमा रहेको छ। अब चाहिँ 16 नम्बरमा रहेको छ नेपालमा पहिलो पटक कलेजो प्रत्यारोपण कहिले गरिएको हो त? यसको चाहिँ एन्सर रहेको छ विक्रम सम्वत 2073 मङ्सिर 22 गते। अब चाहिँ 17 नम्बरमा रहेको छ नेपालको कुन ठाउँमा अटो भिलेज रहेको छ? यसको चाहिँ एन्सर रहेको छ बुटवलमा। अब 18 नम्बरमा रहेछ बुद्ध थिम पार्क कुन देशमा निर्माण गरिने भएको छ त? यसको चाहिँ एन्सर रहेछ श्रीलङ्कामा। अब 19 नम्बरमा रहेछ यारी भयन्ज्याङ हुम्ला जिल्लामा पर्छ भने नाम्चा भयन्ज्याङ कहाँ पर्छ? यसको चाहिँ एन्सर मुगु। अब 20 नम्बरमा चाहिँ रहेछ गहना सङ्ग्रहालय भद्रकाली काठमाडौँमा रहेको छ भने बागमती सभ्यता सङ्ग्रहालय कहाँ रहेको छ त? यसको चाहिँ एन्सर रहेछ गृहश्री काठमाडौँमा। अब चाहिँ 21 नम्बरमा रहेछ नेपालमा कति प्रजातिका सर्प पाइन्छ त? यसको एन्सर चाहिँ रहेछ 83। सबैभन्दा पछि पत्ता लागेको शुक्ला फाँटा राष्ट्रिय निकुञ्जमा फेला परेको उडुवा लहरे सर्प सुकेको लहरो जस्तै देखिने हो यो साँप। अब चाहिँ 22 नम्बरमा रहेछ विश्वमा क्रेडिट कार्ड प्रयोग गर्ने पहिलो राष्ट्र कुन हो त? यसको चाहिँ एन्सर रहेछ अमेरिका। 23 नम्बरमा रहेछ वन ऐन 2076 अनुसार वन भन्नाले के बुझिन्छ त? यसको एन्सर चाहिँ रहेछ पूर्ण वा आंशिक रूपमा रुख वा बुट्यानले ढाकिएको क्षेत्र। यसको बारेमा पनि दिएको छ जुन हामीहरूलाई विषयगतमा काम लाग्छ। सो ऐन अनुसार निजी वन भन्नाले प्रचलित कानुन बमोजिम कुनै व्यक्तिको हक पुग्ने निजी जग्गामा लगाई हुर्काएको वा संरक्षण गरिएको वनलाई बुझिने। राष्ट्रिय वन भन्नाले सरकारद्वारा व्यवस्थित वन वन संरक्षण क्षेत्र, सामुदायिक वन, साझेदारी वन, धार्मिक वन, कबुलियती वन, प्रदेशभित्रको राष्ट्रिय वन वा अन्तर्प्रादेशिक वन बुझिने गरिन्छ। अब चाहिँ 24 नम्बरमा रहेको छ, नेपालको कुन ठाउँमा हाब्रे रेड पान्डा प्रजनन केन्द्र रहेको छ त? यसको चाहिँ एन्सर रहेछ इलाम। 25 नम्बरमा चाहिँ रहेछ, अन्डा पार्ने स्तनधारी जीव कुन हो त? यसको एन्सर चाहिँ रहेछ प्लेटिप्स। अब चाहिँ 26 नम्बरमा रहेछ, काठमाडौँमा विद्युतीय तारलाई भूमिगत गर्ने कार्यको शुभारम्भ कहिले गरिएको हो त? यसको चाहिँ एन्सर रहेछ विक्रम सम्वत 2076 फागुन 5 गते। अब 27 नम्बरमा रहेछ, नेपाल पर्यटन बोर्डको स्थापना कहिले भएको हो त? यसको चाहिँ एन्सर रहेछ विक्रम सम्वत 2055 पुस 16 गते। यसको बारेमा पनि तल दिएको छ। विक्रम सम्वत 2018मा स्थापित पर्यटन विभागलाई खारेज गरी सरकार र निजी क्षेत्रको सहभागितामा सो बोर्ड स्थापना गरिएको छ। विक्रम सम्वत 2033 फागुन 12मा पर्यटन मन्त्रालयको स्थापना भएको। उक्त मन्त्रालयमा विक्रम सम्वत 2039मा हवाई विभाग गाभी पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय नामाकरण गरिएको थियो। त्यस्तै संस्कृतिको कार्य समेत थप गरी विक्रम सम्वत 2057मा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय बनाइएको हो। राष्ट्रिय पर्यटन प्रवर्धन समितिको गठन विक्रम सम्वत 2072 जेठ 31मा गरिएको। यसको अध्यक्षमा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रहने। पर्यटन बोर्डको अध्यक्षमा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको सचिव रहने प्रावधान रहेको छ। पर्यटन परिषदको अध्यक्ष प्रधानमन्त्री रहने गरिन्छ। नेपालमा पहिलोपल्ट पर्यटन नीति 2052 तर्जुमा गरिएको। सो नीतिलाई प्रतिस्थापन गरी पछि पर्यटन नीति 2065 तर्जुमा गरिएको हो। नेपालमा सर्वप्रथम विक्रम सम्वत 2029मा पर्यटन गुरु योजना तर्जुमा गरिएको हो। सन् 1978मा जापानी नागरिक केन्जो टाङ्गेद्वारा लुम्बिनी गुरु योजना तर्जुमा गरिएको हो। पर्यटन क्षेत्रको प्रवर्धनका लागि पर्यटन विकास दूरदृष्टि 2020 तर्जुमा गरिएको। पर्यटकीय हिसाबले नेपाललाई विश्वमा पहिचान गराउने ब्रान्ड रहेका भिजन 2005 नामक पर्यटन सम्बन्धी अवधारणा प्रस्तुत गर्ने व्यक्ति जापानका तकासी मियाहारा रहेका हुन्। नेपालमा वातावरण पर्यटन सम्बन्धी अवधारणा छैठौँ योजनादेखि अवलम्बन गरिएको हो। नेपालमा आधुनिक पर्यटनको सुरुवात सन् 1953मा मे 29 सगरमाथाको आरोहणसँगै देखि भएको मानिने गरिन्छ। नेपाल आगमन गर्ने पहिलो पर्यटक भारतका सम्राट अशोक ईसापूर्वक 250 मानिने गरिन्छ। आज पनि मात्र 27वटा क्वेश्चन आएको छ, कहिलेकाहीँ 30वटा आउने गरिन्छ। आशा गर्छु कि आजको पनि भिडियो तपाईहरुलाई धेरै नै राम्रो लागेको होला। जसले पनि मेरो भिडियो पुरै हेर्नु भएको छ त्यसलाई मनैदेखि नै धन्यवाद भन्छु। पुरै भिडियो हेर्नको लागि thank you.